भारतीय जनता पार्टीको कालेबुङ जिल्ला समितिले आज 13वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न गरेको छ। सभामा जिल्ला समितिका नेतृत्ववर्ग क्रमैले कमल कटुवाल, केसी पोखरेल, अन्नपूर्ण चतुर्वेदी आदि उपस्थित रहेका थिए। सभामा 13वटा समष्टिका युवा संयोजकहरू चयन गरिएको अनि सांगठनिक विस्तारमाथि पार्टीले जोड दिइरहेको जिल्ला युवा अध्यक्ष सागर पोखरेलले बताएका छन्।
आज दार्जिलिङ कालिम्पोङ भारतीय जनता पार्टी लगायत युवा मोर्चाको एउटा महत्त्वपूर्ण बैठक कालिम्पोङ पार्टी अफिसमा डाकिएको थियो। बैठकको मेन उद्देश्य कालिम्पोङ जिल्लाको 13वटा समष्टिको युवा मोर्चा कन्भेनर नियुक्ति गरिएको छ सङ्गठन विस्तार गर्नको लागि र हामी आज कन्भेनरहरूको नाम खुलासा गर्ने छैनौँ। उहाँहरूलाई हामीले स्पष्ट भनेका छौँ, 15 दिनभित्रमा उहाँहरूले आफ्नो आफ्नो समष्टिको कमिटी बनाएर लिएर आउनुहुन्छ र कमिटीको साथमा हामी फेरि तपाईँहरूलाई यो सर्वविधि गर्दैछौँ। सर्वप्रथम त दार्जिलिङ पहाडका सम्पूर्ण गोर्खाहरूलाई हामी यो आह्वान गर्छौँ। गोर्खाको हाम्रो जुन चाहिँ 2019 को चुनावले एउटा एकता आएको छ, यो एकतालाई हामीले हाम्रो लक्ष्यमा नपुगिन्जेलसम्म तोड्नु हुँदैन। हामी एकीकृत भएर नै हामी लक्ष्यको तर्फ लाग्नुपर्छ। र आज हाम्रो घटकको प्रवक्ता आदरणीय दाई श्री बीपी बजगाईज्यूलाई जुन प्रकारले बङ्गालको दमन नीतिले गर्दाखेरि उहाँलाई बेफुजुलको केसहरू लगाएर बङ्गाल प्रशासनले उहाँलाई हेरेसमेन्ट दिइरहेको छ, जेलमा लगाएर हालेको छ। यसमा हामी घोर विरोध गर्छौँ, प्रदर्शन जनाउँछौँ भारतीय जनता युवा मोर्चाको तर्फबाट। र आज दार्जिलिङ कालिम्पोङ जिल्लाको युवा मोर्चाको एउटा महत्त्वपूर्ण बैठक कालिम्पोङ पार्टी कार्यालयमा राखिएको थियो। आजको यो बैठकको मेन उद्देश्य थियो हाम्रो 13वटा समष्टिमा समष्टिको कमिटी गठन गर्ने र यसको लागि हामीले आजदेखि पहल चालेका छौँ र युवा मोर्चाको आज हामीले 13वटा समष्टिको कन्भेनरहरू नियुक्ति गरेका छौँ र उहाँहरूसँग हामीले वार्तालाप गरेर चाँडोभन्दा चाँडो उहाँहरूले आफ्नो कमिटी बनाएर पार्टी कार्यालयमा ल्याउने आह्वान गर्छौँ। र फेरि हामी दोबारा यो भन्छौँ, गोर्खा एकता हाम्रो कायम रहनुपर्छ र हामी एक भएर नै राष्ट्रिय मूलधारामा बगेर नै हाम्रो लक्ष्य प्राप्त गर्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। मोदीजीको नेतृत्वमा गोर्खाको सपना साकार हुन्छ भन्दै।